हामी राजधानीको लडाईँमा छौँ, हामी निरन्तर राजधानीको लडाईँमा छौँ। हामीले दाङको लागि राजधानी मागेका होइनौँ। हामीले 5 नम्बर प्रदेशको केन्द्रका रूपमा दाङ छ, त्यसकारण अस्थायी केन्द्र राजधानी दाङलाई तोकिनुपर्छ भनेर भनेका हौँ। हामीले राजधानी बर्दियाका निमित्त मागेका हौँ। हामीले राजधानी पूर्वी रुकुमका लागि मागेका हौँ। हामीले राजधानी रोल्पाका लागि मागेका हौँ। हामीले राजधानी बाँकेका लागि मागेका हौँ। हामीले राजधानी कपिल वस्तुका लागि मागेका हौँ, अर्घाखाँचीका लागि मागेका हौँ, गुल्मी लुम्बिनीका लागि हामीले राजधानी मागेका हौँ। हामीले भनेका हौँ सङ्घीयता जनताको पहुँचका निमित्त सङ्घीयता लागू गरिएको। महान जनयुद्धको 10 वर्ष, 62-63 को जनआन्दोलन जनताको अधिकारका लागि, सत्तामा जनताको पहुँचका लागि, जनतालाई अधिकार सम्पन्न गराउनका लागि, जनतालाई अधिकार दिलाउनका लागि, न्यायका लागि त्यो लडाइँ लडिएको थियो। नयाँ संविधान त्यसैका लागि निर्माण गरिएको थियो। तर नयाँ संविधानलाई लागू गर्ने सन्दर्भमा जब राजधानी या अस्थायी केन्द्र तोक्ने निर्णय गरियो, यो अस्थायी केन्द्र तोक्ने निर्णय यो सङ्घीयता विरोधी छ, यो जनताको अधिकारको लडाइँका विरुद्ध छ, यो जनयुद्धको भावका विरुद्धमा छ।
कनेक्सन भएन हाम्रो वायरलेसले काम गरेन क्या। हेलो, यो उभिएको टिमभरि स्वाट्टै अगाडि मञ्चमा गइदिनु न। पत्रकारले छेके भन्छन्।